यो दमकमा हैन के अरे यो सिक्न र सिकाउनलाई यो हल प्रदान गरिदिनु हुने हाम्रो सिम्पल डिम्पल हाम्रो रोशन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मलाई धेरै बोल्न त आउँदैन, अब फर्स्ट टाइम यो स्टेजमा पाइला टेक्दैछु। जति मैले भोगेको कुरा र मैले युज गरेको कुराहरू म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई मेरो परिचय दिन चाहँदा चाहिँ मेरो नाम पूर्णमाया लिम्बू, कमल छ, मङ्गलबारे झापा, म त्यहाँबाट आएको होइन। ब्लड ग्रुप एबी। र म चाहिँ त्यतिकै के अब घरमा बस्दा पनि अब टिकटक चलाउँदै हेर्दै मात्रै म बस्थेँ होइन। अनि त्यही टिकटक हेर्दा हेर्दा त्यो न्युजहरू युट्युबहरू हेर्दा हेर्दा मलाई चाहिँ डिप्रेसनमा जाला जस्तो हुन्थ्यो क्या। अब कामै छैन फोकटमा त्यही मात्रै हेर्दा हेर्दा चाहिँ डिप्रेसनमा जाला जस्तै हुन्थ्यो। अनि उहाँ हाम्रो ग्रेट लिडर, उहाँ मेरो अब नाताले साइनोले दादा हुनुहुन्छ सुरेन्द्र लिम्बू होइन, उहाँले जानुपर्छ है कान्छी, आज यस्तो यस्तो छ प्रोग्राम, त्यहाँ जानुपर्छ, त्यहाँ ग्रेट लिडर सर म्यामहरू आउनुहुन्छ, उहाँहरूले सिकेको कुरा भोगेको कुराहरू तपाईँहरूलाई सेयर गर्नुहुन्छ, अनि के के बुझिँदो रहेछ त भनेर उहाँले लिएर आउनुभयो मलाई होइन। मैले त्यतिन्जेलसम्म डिएक्सनको प्रडक्ट मैले कुनै पनि युज गरेको छैन, तर उहाँहरूले चाहिँ लिइराख्नु भएको थियो। मैले चाहिँ अब एउटै घरमा भए पनि मैले लिएको थिएन। अनि हाम्रो भाउजूले चाहिँ यति टेबलभरि छरेर राख्नु भएको थियो, के चाहिँ यति धेरै खानुहुन्छ होइन, डक्टरले अब निको नबनाएको चाहिँ यो रातो च्याउ त्यो जाबोले निको पार्ला त भन्ने मलाई चाहिँ नेगेटिभ जान्थ्यो क्या, नेगेटिभ जान्थ्यो। अब मेरो दादा भाउजू नै हुनुहुन्छ नि त स्वयं होइन, उहाँले भोगेर त्यत्रो त्यत्रो अब आफ्नो मुटुको समस्या थियो मेरो दादालाई, अनि उहाँले अब युज गर्नुभयो, उहाँलाई अब जाति भयो, उहाँले अब युज गर्दा गर्दै पनि एउटै घरभित्र त अब हामीलाई विश्वास लाग्दैन भने टाढाको मान्छेलाई त परै राखौँ होइन, परै राखौँ टाढाको मान्छेलाई। अब एउटै घरभित्र त मान्छेलाई बुझाउन सकिँदैन क्या, एउटै बाउआमाको सन्तान अब हामी हुन्छौँ नि होइन, छोराछोरीको कपाल मिल्ला मन मिल्दैन, एउटै बाउआमाको पनि छोराछोरीको मन मिल्दैन। त्यस्तै अब दादाहरूले चाहिँ विश्वास गर्नुभएको थियो, मैले विश्वास गरेको थिइनँ। म खक खोकेर खोकेर मर्नु आँटिरहेको थिएँ। अब हस्पिटल जानुपर्ने छ, मेरो बुहारी चाहिँ हस्पिटलमा जोइन भइरहेको थिइन्। अनि त्यहाँदेखि त्यहाँ जाँदाखेरि खोकी लागिरहेको थियो, एकदम खोकी लागिरहेको थियो। अनि दादाले भन्नुभयो, कान्छी यो टुथपेस्ट चाहिँ तातो पानीमा घोलेर खाइहेर त एकचोटि, ठिक पार्छ भन्नुभयो। अनि मनले त मानिरहेको छैन नि, यस्तै यो टुथपेस्टले चाहिँ मलाई कहाँ पार्छ होइन, त्यत्रो म खोकीको दबाई। अनि अब खोक्दा खोक्दा यो घाँटीको जुन हुन्छ नि नली पनि सुनिँदो रहेछ कि, नली भन्छ कि के भन्छ घाँटीभित्र होइन, सुनिँदो रहेछ, श्वास प्रश्वास त्यो गर्ने जुन त्यो सुनिँदाखेरि चाहिँ लास्टमा मलाई थुक्निनलाई गाह्रो पनि हुन्थ्यो। अनि मलाई सुईसँग त डर लाग्ने होइन, तपाईँलाई भन्नुहुन्छ भने यो बल पेन जतिको पाइप हुँदो रहेछ इन्डोस्कोपी गर्दा सायद होइन। अनि मलाई डर लाग्थ्यो त्यहाँ जानलाई पनि, मेरो दुईवटा छोरीहरू छन् होइन, दुईवटा छोरीलाई लगेर जान्थेँ क्या, अनि उनीहरूलाई समातेर बस्थेँ क्या म। अनि डक्टरले मलाई घाँटीमा छिराइदिनुहुन्थ्यो, अनि त्यहाँदेखि एबिसिडी भन्न लाउनुहुन्थ्यो। आ घाँटी दुखिरहेको छ, त्यही माथि त्यो लगाउँदा त झनै बोल्नै अप्ठ्यारो हुने क्या मलाई। र पनि अब दुईचोटिसम्म गरेँ मैले। अनि औषधिहरू त्यत्रो युज गरेँ, निको भएन मलाई। सिक्किम गएँ, सिक्किम जाँदा पनि मैले युज गरेँ तर भएन। उपद्रो उपद्रो मान्छेले के के मात्रै खान सिकाएन है, कोदोको रक्सी झानेर खा भन्यो, त्यो पनि सिकायो, त्यो पनि खाएँ। लास्टमा के लट्ठु मातेर सुतिँदो रहेछ होइन। अनि त्यो सिक्किमे रम भन्छ, त्यो पनि दबाई अरे खुकुरी रम भन्छ, तर त्यो चाहिँ वास्तवमा होइन रहेछ है, त्यसले चाहिँ मातेर चाहिँ सुताउने रहेछ। लट्ठै परेपछि त अब जिउै मरिसकेपछि त कहाँबाट खोक्नु होइन, त्यस्तो हुँदो रहेछ। त्यो काम तपाईँहरूले भुलेर काम नगर्नु, त्यो मैले भोगेर आएँ होइन। अनि अब दादाले भन्नुभयो, अनि मैले पेप्सीको बोतलमा बोकेर गएँ। बोकेर जाँदाखेरि बिरामीहरू खोकेको खोकेकै छु, अनि एक दुई घुड्की खान्छु, फेरि एक दुई घुड्की खान्छु होइन। दुई बोतल तिन बोतल खाँदाखेरि मलाई मेरो घाँटी म 2-3 महिना पछि मलाई त्यो खोकी लाग्थ्यो, 2-3 महिनासम्म त मलाई निकै हुँदैन थियो क्या। अनि उहाँ हाम्रो सरले पनि भन्नुभयो, बाफ पनि लिनु भन्नु होइन तपाईँले, अनि बाफ पनि मैले लिन भ्याइनँ, तर पनि त्यो पनि राम्रो रहेछ क्या। मैले त्यति त्यो पानी तातो पानीसँग खाँदा त त्यति राम्रो गर्यो भने आमामामा यसको त यो टुथपेस्ट यो दाँत मोल्नुलाई मात्र होइन रहेछ, यो गिजा सुन्निनुमा होइन, सुन्निएकोलाई त्यसलाई युज गर्नु मात्रै होइन रहेछ, यसको त धेरै रहेछ क्या हामीहरूले नजानेको। अब मलाई भन्नुपर्दाखेरि एलर्जीको समस्या आउँछ, पसिना आउने नहुने है, अघि तपाईँले भन्नुभयो। अनि हातमा थेक्ला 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 आउने, चिलाउने है, मान्छेको छेउमा त कनाउने लाज हुने ठाउँमा पनि आउँथ्यो। अनि त्यहाँदेखि यो पेस्ट चाहिँ कस्तो राम्रो रहेछ भने यसले पोल्ने पनि शीतल पनि गराउने, अनि त्यहाँबाट साइकलमा हिँड्दा होस् या जे होस् घाँटी खसखसायो भने थोरै टुथपेस्ट चाट्दा पनि हुने रहेछ क्या। अनि मेरो हातखुट्टा चाहिँ अब कस्तो भन्दाखेरि धन्दा गर्दाखेरि हातहरू फुट्ने समस्या हुन्थ्यो, खस्रो हुन्थ्यो, यसो आफै छुँदा पनि होइन, बारीमा काम गर्दा पनि नगरेको मान्छे, ए न त घरमै बस्दा पनि हातहरू खस्रो छ त, झुलहरू यसो तनाहरू छुयो भने नि खस्रो हुने क्या, खस्रो हुन्थ्यो। अनि यो साबुन युज गरिसकेपछि चाहिँ नरम क्या, त्यो अहिलेसम्म खस्रोपन आएको छैन। अनि अनुहार पनि राम्रो ल्याउँदो रहेछ, बनाउँदो रहेछ। अनि मैले युज गरेको भनेको टुथपेस्ट, ब्ल्याक कफी र साबुन। ब्ल्याक कफी मैले अब ब्ल्याक कफी लिइसकेपछि चाहिँ म पानी खान बाध्य भएको छु क्या। म खाना खाँदा गर्मीमा पनि एक घुड्की पनि पानी नखाने मान्छे, तर यो खाएपछि चाहिँ ए खानुपर्ने रहेछ है, अब प्रेसर आएको थियो, प्रेसरको पनि काम गर्ने रहेछ होइन। अनि अब पानी धेरै खाइसकेपछि त हाम्रो पेट त्यसै सफा त हुने नै भयो। त्यही भनेर यसलाई चाहिँ म निरन्तरता दिँदैछु र मेरो दुईवटा छोरीहरू छन्, उनीहरूलाई पनि मैले सिकाउँदैछु र बेला मौकामा ल्याउँदै पनि छु। सबैभन्दा धेरै धेरै धन्यवाद चाहिँ मेरो ठुलो दादा, ग्रेट लिडर्स अब भनौँ न सुरेन्द्र दादालाई दिन चाहन्छु, किनकि मसँग ब्यालेन्स नहुँदा पनि, सिटी चढ्ने ब्यालेन्स नहुँदा पनि दादाले आइज, अहिले पो बाइकमा आउँदैन हुन्छ, जानेर पनि कुदाउनु हुन्न थियो होइन, सिटीमा आउँथ्यौँ, आइज भनेर पैसा लगाइदिनुहुन्थ्यो दादाले, जाँदा होस् या आउँदा होइन, पैसा लगाइदिनुहुन्थ्यो दादाले, खाजा पनि दिनुहुन्थ्यो। अनि त्यो म भुल्न सक्दिनँ। अब एक दुई कुरा त होइन, मैले धेरै ज्ञान लिइसकेको छु। मैले जति जानेको कुरा चाहिँ अब तपाईँहरूमाझ अब सेयर गरेँ। अब ग्रेट लिडर सर म्यामहरूको मैले नामहरू अब लिन नसके पनि, अब पोस्टहरूको नाम नजाने पनि होइन, तपाईँहरू मेरो मनमुटुमा बस्न सफल हुनुभएको छ डिएक्सन जस्तै है। र मेरो दादालाई पनि एकचोटि ताली बजाइदिनु न, हार्दिक अनुरोध गर्दछु होइन। अब माइक्रोफोन चाहिँ म मेरो दादालाई हस्तान्तरण गर्न चाहन्छु। गुड मर्निङ डिएक्सन, नमस्ते।